दिलै मनैदेखि आदरपूर्वक अनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँले यत्रो यहाँ समय दिनुभयो र एकछिन छोटो समयमा हामीले खबर गर्दाखेरि आइदिनु भयो। यसको लागि चाहिँ अब यसको कुनै कुनै थ्याङ्कनेसको अथवा ग्रेटफुलनेसको कुनै शब्दै छैन। अब यसै गरी अब यति विद्वान सरहरूले आएर यहाँ आफ्नो मन्तव्य दिनुभयो। यस्तो गरिमामय उपस्थितिको लागि उहाँहरूप्रति पनि विशेष रूपमा म आभारी छु। अब यो सुरु गर्नु हामी अब म त टेक्निसियन परेँ, त्यसो हुँदाखेरि कस्तो भने इन्डियामा चाहिँ इन्डियाको प्राइम मिनिस्टर एकजनालाई मनमोहन सिंहलाई चाहिँ एक्सिडेन्टल प्राइम मिनिस्टर भन्ने चलन थियो। त्यो एक्सिडेन्टल प्राइम मिनिस्टर चाहिँ किनभने उहाँ प्राइम मिनिस्टर हुने मान्छे नै थिएन, तर प्राइम मिनिस्टर भइदिनु भयो, 10 वर्षसम्म चलाउनु भयो। त्यही भएर म पनि मेरो जिन्दगीमा म चाहिँ धेरै जस्तो गरेर म एक्सिडेन्टल काममा म परिरहेको छु। पहिले त डाक्टर, म एक्सिडेन्टल म पुलिसम्यान भएँ। म पुलिसमा जानै नहुने मान्छे म कसरी गएँ मलाई थाहा छैन। अनि पुलिसमा गइसकेपछि पनि म एक्सिडेन्टल आइजिपी भएँ। मलाई थाहा पनि थिएन कि म आइजी हुँदैछु भनेर। त्यो दिन लास्ट दिन थियो र हामी सबै आइजी साहबको उपेन्द्रकान्त अर्याल साहबको चाहिँ बिदाईको लागि तयारी भएको थियौँ। म चाहिँ त्यतिखेर अब उनीहरू सबै मभन्दा माथि सबै जाने भएको सबभन्दा सिनियर एआइजी मै थिएँ। हुँदाखेरि अनि त्यहाँबाट मलाई के भन्यो भने अहिले आइजी भइहालेन। मेरो पिएले के भने आइजी नयाँ घोषणा भएन भने सर तपाईँले भाषण दिनुपर्छ, यो एउटा मैले चिट लेखिदिएछु सर भन्नुहोस् न है भनेर भन्यो। ल भनेर खल्तीमा हालेको थिएँ। हामी कुर्यौँ कुर्यौँ कुर्यौँ, के के भयो के के भयो, अनि लास्ट मिनटसम्म पनि 6 बजे आइजीलाई चाहिँ बिदाई गर्नुपर्ने, अनि त आउँदै आएन। नआइसकेपछि अनि लास्टमा मेरै पालो आयो। आएर मैले उपेन्द्रकान्त अर्यालज्यूलाई चाहिँ आइजीबाट अनि बिदाई गरेँ। त्यो सबै परेड सरेडमा म जानी नजानी तान्नेर सबै गरेँ। गरिसक्यो भाषण ताषण त्यही मेरो पिएले, मैले त अरू सोचेकै थिएन, त्यही पिएले दिएको भाषण चाहिँ मैले गरेँ। उहाँहरू सबैलाई बिदाई गरेर म गाडी चढ्न आँट्दै थिएँ, मेरो वरिपरि सबैजना जुरुम्म आए। अनि त्यसपछि के हो भनेर भनेँ मैले। अनि त्यो डिआइजीहरू सबैजना आएछु, सर हजुर हो नि आइजी भने, है कहाँ हुन्छ भनेर भने, साँच्चै भनेर भने, इन्ट्रेस्टिङ। अनि त्यसपछि त्यहाँ भन्दाखेरि चाहिँ अनि त्यसपछि हो र भनेर मैले निवर्तमान आइजिपीलाई फोन गरेँ मैले, सर यहाँ यिनीहरूले त मेरो पो त क्याबिनेट डिसिसन भयो भनेर भन्छन्, साँच्चै हो सर भनेर भने। ए हो त तपाईँ नै हो नि भनेर भने। अनि त्यति मात्रै ल तपाईँलाई अब यसो सबै कुरा सबै प्रशासनिक कुराहरू तपाईँलाई बुझाउनु पर्नेछ, म कहाँ खाना आउनुहोस् आज राति भन्नुभयो। आएर अनि म तुरुन्तै अनि लुगासुगा त्यो सेरेमोनियल ड्रेसहरू चेन्ज गरेर हेडक्वार्टरमा गएँ। अनि गृह सचिवले बोलाउनु भयो, बोलाएर ल डाक्टर साहब तपाईँ हुनुभयो भने र पत्र थमाइदिनु भयो। अब आफूलाई थाहा पनि छैन कि अब भनौँ न नम्बर 1 हुनु भनेको ट्वाइसी हुनु भनेको सबैलाई थाहा छ, ऊ भनौँ उप भएर बस्न कति सजिलो छ, नम्बर 1 हुन यति गाह्रो छ, सारा संसार त्यसको भार जति आफूले बोक्नुपर्ने हुने। अनि सबै कुरा बुझिसकेपछि जनतन जे होस् चलाइयो, त्यो भयो। अब यहाँ पनि यति धेरै बुद्धिजीवीहरूको उसमा म सभापति, this is again an accident. हेर्नुहोस् न, अब मैले रमेश सुवेक्षी सरलाई भने मलाई त नबनाउनु सभापति भने कि होइन, अब तपाईँ त हुनु पऱ्यो भने उहाँहरू यति हस्तीहरू हुन्छ, उहाँको अगाडि म कसरी सभापति हुने भने, त्यही पनि फेरि म यहाँ पनि सभापति भएँ। यसै सन्दर्भमा चाहिँ म एउटा इन्ट्रेस्टिङ कुरा हजुरहरूलाई भनौँ भने, मैले पेट रोग सम्बन्धी म बङ्गलादेशमा पढ्दाखेरि चाहिँ प्रोफेसर महमुद हसन भन्ने हुनुहुन्थ्यो। उहाँ चाहिँ शेख हसिना अहिलेको पहिलेको निवर्तमान प्रधानमन्त्रीको एकदमै नजिकको मान्छे र साउथ इस्ट एसियाकै पेट सम्बन्धी नाम चलेको विशेषज्ञ। उहाँको चाहिँ प्रिय, म अब हिन्दू मुस्लिमको कुरा रहेन यहाँ, उहाँको प्रिय चाहिँ शिक्षक के अरे विद्यार्थी म थिएँ र 20औँ 25औँजना विद्यार्थीहरूमध्ये मलाई पिकअप गर्नुहुन्थ्यो। अब त्यसो हुँदाखेरि त्यही भएर उहाँले सधैँ मलाई उहाँको म प्रति आशीर्वाद र स्नेह, मैले यो कुरा उहाँको एउटा कथाबाट चाहिँ सुरु गर्न के खोजेको भने, यो इरानमा पहिले 300-400 वर्ष अगाडि जलिल मेमद बिजिन भन्ने एकजना हुनुहुन्थ्यो। उहाँले चाहिँ एउटा अनि यो हाम्रो हुन्छ नि लघु कथाहरू जस्तै, गाउँखाने कथाहरू जस्तै लेख्नुहुन्थ्यो। त्यसलाई रिभाइभ गरेर पछि चाहिँ एकजना प्रोफेसरले, इद्रिस भन्ने प्रोफेसरले चाहिँ सानो कथाहरू लेख्नुभयो। त्यो चाहिँ के अरे मुल्ला नसरुद्दिन भन्ने। यो मुल्ला नसरुद्दिनका कथाहरू चाहिँ एकदम अहिले इन्टरनेटमा पनि छ, त्यो पढ्दै गरे पनि हुन्छ। र अब यहाँ चाहिँ यो प्रोफेसर साहबहरूको समस्या के हुँदो रहेछ भने उहाँहरूले जो कथा टुक्काहरू भन्नुभयो नि प्रत्येक वर्ष त्यो रिपिट भइरहने हुँदो रहेछ। अब तर मेडिकल कलेजमा हामी फाइनल इयरमा पढ्दाखेरि 5 वर्ष पढ्नुपर्ने हुँदाखेरि त 5 वर्षमा पहिलो सबभन्दा जुनियर हुँदाखेरि पनि त्यही सुनेको छ, सेकेन्ड इयर हुँदाखेरि पनि त्यही सुनेको छ, सुनिरहने। यो चाहिँ इन्ट्रेस्टिङ उहाँले के भन्नुभयो भने मुल्ला नसरुद्दिनका कथाहरू एकदमै इन्ट्रेस्टिङ छन्, सानो बच्चा बच्चाहरूको लागि पनि पाइन्छ, किताब पनि एभाइलेबल छन्, हिन्दीमा इङ्ग्लिसमा एभाइलेबल छन्, नेटमा पनि छन्। एक दिन के भएछ भने अनि अब मुसलमानहरू शुक्रबार शुक्रबार नमाज पढ्न जाने, नजिकैको मस्जिदमा चाहिँ अनि नमाज पढ्ने। त्यहाँको मुख्य मुल्लाले के भन्यो भने त्यो मुल्ला नसरुद्दिनलाई चाहिँ, हेर म चाहिँ गाउँ जानुपर्ने छ, त्यही भएर अब तैँले नमाज पछिको जुन हुन्छ नि त्यो अनि सर्मन भन्छ, त्यो नमाजपछि जुन उस कुरानबाट को व्याख्याहरू सुनाउँछन् कथाहरू जस्तै, त्यो चाहिँ तैँले गर्नुपर्छ, बुझिस्, म 1-2 हप्तामा आउँछु भनेर मुल्ला नसरुद्दिनलाई चाहिँ उसले चाहिँ जिम्मा दिएर जान्छ। तर नसरुद्दिनलाई के पनि थाहा छैन, त्यही भएर अब कसरी गर्ने भनेर सोचिरहेछ। शुक्रबार त आइगयो, शुक्रबार आइसकेपछि अनि सबै नमाज पढिसकेपछि अब नसरुद्दिनले भन्ने बेला आयो। उसले उठेर के भने, तिमीहरूलाई मैले के भन्दैछु भन्ने कुरा थाहा छ भनेर सोध्यो। सबैले थाहा छैन भने। ए केही थाहा छैन भने कि तिमीहरूलाई मैले के भन्ने, आज भयो जाऊ भनेर पठाइदियो। किन ऊ स्वयंलाई नै थाहा छैन के भन्ने भनेर। त्यस्तै फेरि अर्को शुक्रबार आयो। शुक्रबार आइसकेपछि फेरि अब उसले मुल्लाले सोध्यो कि तिमीहरूले मैले के भन्दैछु, के कुराको बारेमा व्याख्या गर्दैछु भने थाहा छ भनेर भने। अनि अस्तिको पटक त सबैले थाहा छैन भनेको थियो र भागेको थियो। उनीहरूले के विचार भने होइन हामीलाई अनि थाहा छ भनेर भने। ए थाहा छ भने त के भन्नु, ल भइगयो त भनेर गयो। अब आयो, तर मुख्य मुल्ला त आउँदै आएन। अब तेस्रो हप्ता भइसक्यो, उसलाई आउँदै आएन, उसलाई त गाह्रो भयो। अनि त्यसपछि के गर्ने के गर्ने भनिरहेको थिएँ। फेरि उसले अर्कोचोटि पनि त्यही हो, तिमीहरूलाई के थाहा छ, मैले के भन्दैछु थाहा छ भनेर यिनीहरूले पहिले सल्लाह गरिसकेका थिए। आधाले के भन्यो भने हामी थाहा छैन भन्ने, अर्को आधाले के भन्यो भने हामीलाई थाहा छ भन्ने, यसले के गर्दो रहेछ लु हेरौँ भन्ने। र उनीहरूले आधाले भने हामीलाई थाहा छैन भने आधा थाहा, ए ल आधालाई थाहा रहेछ आधालाई थाहा रहेन रहेछ, जसलाई थाहा छ त्यसले नथाहा पाएकोलाई भन्ने भनेर हिँडेछ। अब यो कुरा मैले यहाँ किन भनिरह भने अब हामी यत्रो विद्वानहरू सबैले हिमवत्खण्ड र यो पुस्तकहरूको बारेमा सबैको विवेचना गर्नुभयो। अब मेरो प्रब्लम के भयो भने मेरो दुर्भाग्य मैले संस्कृत पढ्न पाइनँ। सम्भवतः त्यतिखेरको जुन अब 25-26 सालतिरको त्यो लहर थियो जुन संस्कृतबाट इङ्ग्लिस पढ्नै पर्ने भन्ने लहर, त्यसमा म त्यो इङ्ग्लिसतिर लागेँ, संस्कृत पढ्नै पाइनँ। त्यसो हुँदाखेरि मलाई संस्कृत थाहा भएन। त्यसपछि अर्को दुर्भाग्य के भयो भने त्यहीँबाट मलाई संस्कृतै थाहा भएन, म यो हिमवत्खण्डको बारेमा मलाई केही थाहा छैन। त्यसपछि के भयो भने बुवाले संस्कृतमा लेख्नुभयो, संस्कृत थाहा नभएको भएर मैले हिमवत्खण्ड पढ्नै पाइनँ। त्यो दोस्रो दुर्भाग्य भयो। तेस्रो दुर्भाग्य के हो भने अनुवाद, आज त्यसको नेपाली अनुवाद के को लोकार्पण हुने बेला अब आफू त पुलिस मान्छे अनुशासित, लोकार्पणै भएको छैन कसरी किताब पढ्नु? त्यसपछि पनि मलाई त्यसको बारेमा थाहा भएन। त्यसो हुँदाखेरि अब मेरो बाउको यो किताब निक्लिएकोमा अब मलाई अहिलेसम्म थाहा थिएन, जे हजुरहरूले भन्नुभयो त्यति मात्रै ज्ञान छ, अरू मलाई थाहा छैन। तर म चाहिँ के भन्छु, हजुरहरूसँग सब भनौँ एकदम विनयसँग म उ गर्छु, अनुरोध गर्छु म कि यो किताब अवश्य पढ्छु र अर्को पटक आउँदाखेरि सम्भवतः यसको बारेमा म बढी जानकार हुनेछु। अब चाहिँ कस्तो नि, मेरो बुवा चाहिँ अब काकाले जसो भन्नुभयो, वासुदेव काकाले र अन्य सबैजना महानुभावहरूले विद्वानहरूले भन्नुभयो जस्तै गरेर उहाँ आफ्नो विषयमा पारङ्गत विद्वान हुनुहुन्थ्यो। तर अब यहीँ म मलाई बसिरहँदाखेरि मलाई के आयो भने यदि विद्वान हुनुहुन्थ्यो भने उहाँले के कारणले गर्दाखेरि आफ्नै कलम चलाउन सक्नुभएको होइन रहेछ भन्ने बारेमा मैले अब विश्लेषण गर्नुपर्ने भयो।
यो चाहिँ भनौँ एउटा खरो विश्लेषण गर्नुपर्ने भयो। र अब डाक्टर भएको हिसाबले हामी अलिक कडा पनि छौँ। म बुवासँग पनि बोल्दा पनि धेरै पटक कडा बोल्थेँ र अनि यो घर आएपछि कुरा बोल्न नहुने कि नहुने, मेरो त्यही कडापनले गर्दाखेरि मलाई मेरो बुवाले कसैलाई भन्नुभएको रहेछ, दुईवटा छोरा भएको त यससँग म बस्दै बस्दैन थिएँ, कान्छोसँग बस्थेँ भनेर भन्नुहुँदो रहेछ। त्यही भएर कस्तो भने यो चाहिँ कस्तो भने टेक्निसियन्सहरूको अलिक कडापन छ कि हामी हो भने हो, होइन भने होइन, थाहै छैन, अरू बिचको कुरै थाहा छैन। यो एउटा समस्या हुने रहेछ। अब यहाँ चाहिँ कस्तो भने अब हाम्रो श्रद्धेय वासुदेव त्रिपाठीज्यूकै भनौँ, मैले त्यस किताबमा पनि लेखेको छु कसरी हामी परिवारको रूपमा बसिरहेछौँ भन्ने कुरा पनि मैले लेखेको छु। त्यस्तै गरेर पहिलेदेखि नै उहाँको मैले स्नेह पाउँदै गरेको हुँ र जति मेरो नेपालीमा अलिकन लगाव छ त्यसमा चाहिँ मेरो बुवाको भन्दा पनि काकाकै उसबाट आशीर्वाद र उसबाट अनि निर्देशनबाट अलिकन नेपाली मेरो साथीहरूभन्दा म बेटरै लेख्छु, त्यो भएको छ। र यसमा चाहिँ यही सिलसिलामा म 2-4 वर्षदेखि, मैले रमेश सरलाई त अघि भन्दै थिएँ, 2-4 वर्षदेखि बुवा आमाको नाममा त केही गर्नै पर्यो। अब भनौँ न भगवान्को कृपाले at least hand to mouth हुने भएको छ। कति सङ्घर्ष गरेर बुवाहरू यो ठाउँमा आउनुभएको, मैले अलि खानपिन बाहेकको पनि 2-4 पैसा कमाएछु भने केही त गर्नुपर्छ भन्ने लागिरहेको थियो। लाग्ने क्रममा विभिन्न कुराहरू आयो, भनौँ कसैले के भन्यो, साथीभाइहरूलाई सोद्धाखेरि सानो एउटा ट्रस्ट बना, बाबुआमाको नाममा ट्रस्ट बना, यो बना ऊ बना भन्ने कुरा आयो। पछि यस्तै सोच्दै थिएँ अनि मैले भने कि अहिले बनेका पहिले यसको 20 वर्षदेखि आकलन गर्दै गएर आउने हो भने कति ट्रस्ट एक्टिभ छन्, कतिले काम गरिरहेछन् र कति अब यसको 20 वर्षपछि विलिन हुने हुन्, जब छोराछोरीहरू विदेश गइसकेपछि र अनि उनीहरूलाई आफ्नो हजुरबा हजुरआमाप्रति अहिले केटा बाउप्रति त कतिको ऊ छ, आदर छ, अब हजुरबाउको प्रति के हुने हो, त्यस हिसाबले सोच्दै जाँदाखेरि अनि मैले काकासँग गएर अनुरोध गरेँ कसरी म कसरी यो संस्थासँग कसरी मिसिन सक्छु भन्ने हिसाबले। अनि त्यहाँबाट पछि 2-4वटा राउन्ड कुरा भइसकेपछि एउटा हामी चाहिँ अनि एउटा सामान्य सहमति भएको छ, जसअनुसार चाहिँ हामी कार्यहरू गर्दैछौँ। अब काकाको निर्देशनमा चाहिँ अब के गर्ने भनेर गर्दैछौँ। र यो के भने वार्षिक रूपमा बुवाको पुस महिनामै अनि जन्मोत्सव भएको भएर वार्षिक रूपमा एउटा साहित्यिक कार्यक्रम गर्ने, किनकि बुवा त्यति ठुलो अनि लेखाइमा अगाडि बढेको मान्छे नभए भएर एक दुईवटा सिटिङपछि त उहाँका सबै कुराहरू त सिद्धिन्छन्। त्यसपछि पनि कसरी साहित्यिक क्षेत्रमा हामीले, मैले भनौँ न, म र गुठी मिलेर कसरी हामीले चाहिँ सेवा गर्न सकिन्छ, कसरी उत्कृष्ट व्यक्तित्वहरूलाई अगाडि बढाउन सकिन्छ, त्यसको लागि सानो भए पनि रकमकोबाट सुरुवात भएको छ। भगवान् कृपाले अनि लक्ष्मीले अनि आशीर्वाद दिइरहेको खण्डमा यो कोषलाई अझ ठुलो र धेरै ठुलो बनाएर यसमा चाहिँ देशका विभिन्न साहित्यिक क्षेत्रमा साहित्यिक क्षेत्र प्लस अब संस्कृत धर्म संस्कृतिको कुरा पनि क्षेत्रमा योगदान पुर्याउने व्यक्तित्वहरूको सम्मान र अनि त्यसपछि विभिन्न कार्यक्रमहरू गर्नलाई के गर्न सकिन्छ त्यसको बारेमा सुरुवात भएको छ। र सम्भवतः केही अर्को वर्षमा यसको रूपरेखा पनि आउँछ र अनि त्यसअनुसार फेरि हजुरहरूलाई भनौँला। अनि अब धेरै चाहिँ अब कति साथी धेरै मान्छेहरूले अहिले पनि मेरो साथीहरूले यो गल्ती गरिरहेछन् कि आफूलाई अध्यक्ष राखेर अनि आफ्ना परिवारको मान्छेहरूलाई दुई चारजनालाई राखेर एउटा संस्था बनाएर अनि भाषण ताषण गर्दै गएर, त्योभन्दा पनि एउटा अलरेडी अहिले स्थापित भइरहेको संस्थालाई अगाडि बढाउँदाखेरि त्यसबाट हुने विभिन्न किसिमको भनौँ न फाइदा त नभन्नु, त्यसबाट हुने प्रभावहरूको बारेमा धेरै मान्छेले आकलन गरेका छैनन्। नयाँ मन्दिर बनाएर 20 वर्षपछि त्यो मन्दिर भत्किनुको सट्टामा पुरानै मन्दिरलाई त्यसलाई जीर्णोद्धार गरेर त्यसको गरिमालाई चाहिँ अगाडि बढाउनु नै भनौँ न बुद्धिमानी हुन्छ जस्तो लाग्छ मलाई। त्यसै कुरालाई विचार गरेर यो कार्यक्रमलाई अझ अगाडि बढाउनेछौँ। र अनि र कसो भने यो चाहिँ खासमा पैसा भएर यो काम गर्न खोजिरहेको होइन, यो चाहिँ मन भएर यो चाहिँ भगवान्को कृपाले गरेको हो।
र यसमा चाहिँ यस्तै यो भाइब भन्छु हामीले भन्दाखेरि यो भावना चाहिँ हजुरहरूले पनि अरू सबै आफ्नो चिनेकोहरू चिने जानेकोहरूमा फैलाउनु होला, ताकि हामीले हाम्रो देशको गरिमालाई चाहिँ बचाउन सकौँ। र अनि यो पुस्तक चाहिँ अस्पतालले छापेको हो र यसबाट आएको पैसा चाहिँ हामीले फेरि अरू किताबहरू बुवाको बाहेक पनि अरू अरू भनौँ न वैज्ञानिक पुस्तकहरू रिसर्चहरूमा त्यसमा लगानी गर्ने भन्ने हाम्रो योजना छ। र मैले अस्पतालको प्रशासनलाई पनि भनेको छु, यदि केही गरेर यो दुइटामा लगानी गरेको पैसा उठेन भने एक वर्ष म आफ्नो पकेटबाट दिन्छु र त्यो कोष चाहिँ यथावत रहनेछ भनेर भनेको छु। त्यही भएर अब यो कुरा मलाई थाहा छ कि अब अधिकांश जस्तो सरहरूले पनि भन्नुभयो, अब अधिकांश यो विद्वानहरूले लेखेका किताबहरू कि त घरमा चढेर बसेका छन् कि भनौँ न किताब पसलहरूमा सडेर बसेका छन्। र अनि के हुने रहेछ भन्ने मैले बुझ्दै जाँदाखेरि चाहिँ यदि हामीले 50% जस्तो जसले किताब किन्ने मान्छे किताब सेलर हो, रिटेलर हो, उनीहरूलाई 50%मा डिस्काउन्ट दियो भने उनीहरूलाई चाहिँ 50% घरमा बसी बसी फाइदा हुने भएको भएर उनीहरूले त्यसलाई पुस सेल गर्दा रहेछन्। हामीले गएर त्यहाँ छोडिदियौँ भने सेल भयो भने पनि भएको छैन भने कसले गएर मैले 50वटा किताब दिएको थिएँ लदै भनेर 6-6 महिनामा गएर त्यहाँ गर्ने कुरा आएन। पैसा चाहिँ बिक्री गरिसक्यो, दुई चारवटा अगाडि राखिदिन्छ है, तपाईँको भएकै छैन भने अरू कहाँ छ त, ए माथि छ, यो भएपछि ल्याउँछु भन्ने त्यो पैसा पहिले चाहिँ बिक्री गरौँ, बिक्री गरिसकेपछि त्यसलाई उसले सेल गर्यो, कहिले पनि नदिने रहेछ। यो कुरा मैले बुझिसकेपछि अनि मैले मेरो एक दुईजना साथीहरूलाई भने ल भाउ ल 40-50% कति डिस्काउन्ट दियो, तर मलाई क्यास चाहिन्छ किन यो चाहिँ अस्पतालमा यो डिपोजिट गर्नुपर्ने हो भनेर भने यो छ अवस्था हामीहरूको। त्यसो हुँदाखेरि चाहिँ मैले चाहिँ के भने धेरै यो किताब वितरण नै नगर्ने विचार गरेको छु, किनभने यदि कसैलाई किन्न चाहनुहुन्छ भने के भने उहाँहरूले किन्नुहोस् भन्ने हिसाबमा सुरुमा त के मैले के विचार गर्थेँ, यो किताबको विशेष गरेर यो हिमवत्खण्डको चाहिँ 50% सेलमा बेचिदिउँ भनेको थिएँ। तर माहौल यस्तो भयो कि ठिकै छ त्यो 50% मेरै खल्तीबाट हालेर भए पनि यो यहाँ अहिले हुनुभएको उपस्थित हुनुभएको सबैजनालाई चाहिँ मैले मेरो तर्फबाटै अहिले पुस्तक वितरण गर्दैछु। के अरे यसको सेल म अब अर्को चाहिँ पुलिसको भएको कारणले म चाहिँ फाइनेन्सियल हिसाबबाट अलिकति स्ट्रिक्ट छु, किनकि अस्पतालले भन्यो उनीहरूको किताब मैले वितरण गर्दाखेरि त मैले किनेर वितरण गर्नु पऱ्यो। त्यसो हुँदाखेरि मैले यो चाहिँ आज मैले फ्री बेच्न आँटेको छु, फ्री वितरण गर्न आँटेको छु, तर मैले चाहिँ फ्री चाहिँ कसैलाई पनि दिन्न भनेको छु। किनभने कसैले किन यहाँ यो कोठा बाहेककोलाई किनभने कसैले पनि किन्दो रहेन, कसैले पनि पढ्दो रहेन रहेछ। अनि मैले हाम्रो श्रीहरि सरले दिनुभएको, कागले दिनुभएको किताब उहाँलाई भन्नुपर्छ भनेर मात्रै पढेँ कि जबरजस्ती। यो नेपाली रिडरसिपको रियालिटी हो। मैले कसरी देखाउने, मैले श्रीहरि सरले त दिनुभएको बानेश्वरको सेरोफेरोलाई मैले पढेँ भन्दाखेरि प्याच ल बाउ तैँले के भनिस् रे भनेर सोध्नुभयो भने त गाह्रो हुने भयो नि। म बाध्यतावश पढाएँ। त्यही भएर अब यो पैसाको जसरी 50% भए पनि जति भए थोर पैसाको थोर धेरै पैसा पुस्तकमा हाल्यो भने त्यो मान्छेले किताब पढ्न सक्ने सम्भावना बेसी रहेछ। फोकटमा दियो भने त अर्को पछि कहाँ राख्ने, पछि नभए खाटामुनि छिराउने, यो सबै हुने रहेछ। यो नेपालीहरूको हविगत रहेछ। अब मैले अनि अन्त्यमा चाहिँ कस्तो भने मैले के थाहा पाएँ भने थाहा पाएको डाक्टरी हिसाबको मैले थोरै सेयर गर्न खोजेको। अघि त हजुरहरूलाई मोल्ला नसरुद्दिनको कुरा भनिहालेँ होइन। अब त्यो एकचोटि त्यसको किताब पढ्नुभयो भने धेरै खुसीका कुराहरू छन्, केटाकेटीहरूलाई धेरै राम्रो किताब छन्। त्योभन्दा एकजनाको आचरण बनाउनको लागि धेरैजना मान्छेहरूको त्यसमा धेरैजना महानुभावहरूको इन्भल्भमेन्ट हुँदो रहेछ, लगानी हुँदो रहेछ। यो कुरा हामीलाई थाहा हुने रहेन रहेछ। र हामीलाई चाहिँ अझ कसो नै हामीले हाम्रो संस्कृति बिर्सिएर अनि त्यसपछि he is a self made man भनेर अङ्ग्रेजको सेल्फ मेड म्यानको कुरा गरिरहेको हुँदो रहेछ। त्यो एकदमै स्वार्थीपन हो। एकजना जस्तो मलाई यहाँसम्म आइपुर्याउँदाखेरि धेरै धेरै मान्छे र अनि वासुदेव त्रिपाठी सर लगायत बल्लभमणि दाहालज्यू लगायत अनि दुर्गा प्रसाद दवाडी अनि सुभद्रा सुब्बादेखि अनेक नेपालको दिग्गज डक्टर्सहरू, इन्डियाको डक्टर्सहरू, बङ्गलादेशको डक्टर्सहरू, उहाँहरूले र लास्टमा मैले यो नाम भन्नै पर्छ कृष्णप्रसाद भट्टराईज्यू लगायतका मान्छेहरूले मलाई सेपिङ गरेर म यो पोइन्टमा आउनु पुगेको हो।
यो कुरा हामी सबैलाई बुझ्न जरुरी रहेछ। र त्यही हुँदाखेरि चाहिँ हामीले जुन साहित्यमा लागिराख्नुभएका विद्वानहरू छन् उहाँहरूकोलाई यथेष्ट रूपमा उहाँहरूलाई सम्मान र यथेष्ट रूपमा उहाँहरूको गुणगान गर्न जरुरी रहेछ। जुन कुरा चाहिँ हाम्रो यो अहिलेको समाजले अहिलेको पुर्खाले चाहिँ यो कुरा थाहा पाएको रहेन रहेछ। र अनि यसमा चाहिँ अब म कसरी लाग्न सक्छु त्यो कुरा चाहिँ मैले विचार गर्दैछु। र उहाँहरू जसले मलाई यहाँसम्म पुर्याउनलाई सहयोग गर्नुभयो, प्रत्यक्ष अप्रत्यक्ष, इभन पुलिसको सिपाहीले पनि मलाई धेरै कुरा सिकाएको छ। त्यहाँ मेरो बिरामीहरूले यति होइन कि मेरो किताबले मात्रै मलाई सिकाएको, मेरो बिरामीहरूले मलाई अप्रत्यक्ष रूपमा सिकाइरहेको हुन्छ। त्यसो हुँदाखेरि उहाँहरूप्रति म सबै सबै ऋणी छु। र यति भन्दै म आगामी उसमा वर्ष फेरि हामी भेट्नेछौँ। अब काकालेको निर्देशन त्यसलाई त म सिरोपर राख्छु, म तुरुन्तै त्यो किताबलाई, मेरो बुवाको अर्को किताबलाई हामी यो चरण सुरु गरिहाल्छौँ। अहिले के भएको थियो भने यो किताबको लास्टको कभरमा गल्ती गरेछ, गल्ती गरेर अनि ढिला मात्रै हामीलाई हिजो राति मात्रै प्राप्त भयो, त्यही पनि 50वटा मात्रै, त्यो जति पुग्छ अहिले म वितरण गर्छु। र अनि त्यो अर्को वर्ष फेरि हामी गएर भेट्छौँ। र अर्को वर्ष चाहिँ मेरो बुवाको मात्रै नभएर अरू विशिष्ट विद्वानहरूको पनि सम्मान र अनि पुस्तकको विवेचनाहरू गर्नेछौँ।